एकाउन्टमा दुईवटा मोबाइल नम्बर सेकेन्डरी रूपमा कसरी एड गर्ने भनेर मैले पछिल्लो समयमा एउटा भिडियो बनाएको थिएँ र त्यस भिडियो मैले बनाएको भनेको थिएँ कि अब चाहिँ मेरो अर्को भिडियो आउँछ जुन चाहिँ इसेवा एकाउन्टमा आफ्नो ब्याङ्क कसरी लिङ्क गर्ने भनेर भनेको थिएँ। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँको जस्तै नेपालइन्वेंशन च्यानलमा तपाईँलाई स्वागत छ। र आजको भिडियोको यस टपिक छ कि आफ्नो इसेवा एकाउन्टमा कसरी ब्याङ्क एकाउन्टमा लिङ्क गर्ने, एड गर्ने र त्यो फिचर चाहिँ तपाईँहरूले इसेवा एप्लिकेसन छ भने त्यसमा नोटिफिकेसन पनि आएको थियो, तपाईँहरूलाई केही ब्याङ्क एकाउन्ट लिङ्क गर्नु जसले गर्दा चाहिँ तपाईँहरूलाई इजी हुन्छ त्यो ट्रान्जेक्सनहरू गर्न। र आजको हाम्रो टपिक त्यही रहेको छ, इसेवा एकाउन्टमा कसरी हामीले ब्याङ्क एकाउन्ट लिङ्क गर्ने त्यसको बारेमा सिक्नेछौँ। ओके गाइस, र भिडियो सुरु। ओके गाइस, अब चाहिँ म मेरो मोबाइल स्क्रिनतर्फ र मोबाइल स्क्रिनको नि इसेवा एप्लिकेसनभित्र आएको छु म। इसेवा एप्लिकेसनको यो फर्स्ट पेज रहेको छ, हेर्न देख्न सक्नुहुन्छ यस्तो हुन्छ। र तपाईँले चाहिँ कुनै पनि तपाईँको ब्याङ्कलाई इसेवामा लिङ्क गर्न अथवा ब्याङ्कलाई एड गर्नको लागि तपाईँले मोबाइल एप्लिकेसन हुनुपर्छ इसेवा र त ब्याङ्कमा खाता पनि हुनुपर्छ तपाईँको। र अनि ब्याङ्कलाई लिङ्क गर्न अथवा एड गर्न आफ्नो इसेवा एकाउन्टसँग तपाईँले तल यहाँ पनि देख्न सक्नुहुन्छ है, एकाउन्ट लिङ्क भनेर देखाएको छ। तपाईँले यहाँदेखि सिधै गएर पनि ब्याङ्कलाई कुनै पनि ब्याङ्कलाई तपाईँले लिङ्क गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ। र अथवा तपाईँले माथि गएर यहाँ लोड मनीमा जस्ट टच गरेर यहाँ लिङ्क एनदर एकाउन्ट भनेर यहाँ देख्न सक्नुहुन्छ। Get connected to bank for easiest way to load your fund instantly. अनि त जस्ट तपाईँले प्लस चिन्हमा क्लिक गर्नु, यहाँ लिङ्क ब्याङ्क एकाउन्ट भनेर देखाएको छ र तपाईँले यहाँ just link bank account click गर्नुहोस् र यहाँ विभिन्न ब्याङ्कहरू एड गरेको छ। यहाँ तपाईँले तिनीहरू ब्याङ्कमा तिनीहरूमा तपाईँको खाता हुन एकदम इम्पोर्टेन्ट छ। त्यस तपाईँ जब मैले इक्जाम्पल लागि चाहिँ विभिन्न ब्याङ्कहरू छन्, मैले यहाँ साइन रेसुङ्गाको गर्छु। र यहाँ चाहिँ तपाईँ एकाउन्ट होल्डरको नाम के छ, ऋषिराम ढकाल छ र एकाउन्ट नम्बर अनि मोबाइल नम्बर चाहिँ के ख्याल गर्नु भन्दाखेरि तपाईँको इसेवामा जुन मोबाइल नम्बर रहेको छ, जुन तपाईँको इसेवाको आइडी जुन तपाईँले अहिले चलाउँदै हुनुहुन्छ, जुनमा तपाईँले ब्याङ्क एकाउन्ट जुन इसेवा आइडीमा एड गर्नुहुन्छ हो त्यही नम्बर हुनुपर्छ। यस्तो भएन भने तपाईँलाई एकदम गाह्रो हुनेछ। र अथवा तपाईँले इसेवा एकाउन्टमा अर्को दुईवटा मोबाइल नम्बर एड गर्न सक्नुहुन्छ अनि कि सेकेन्डरी मोबाइल नम्बर पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो भिडियो मेरो अगाडि आइसकेको छ, हेर्न सक्नुहुन्छ। भर्खर भर्खर मैले अपलोड गरेको छु, यो भिडियोभन्दा पहिला मैले अपलोड गरेको छु। र इक्जाम्पलको लागि चाहिँ अब यहाँ ब्याङ्क नम्बर हान्नु र यहाँ मोबाइल नम्बर चाहिँ हेर्नु, मैले यो माथिल्लो नम्बर चाहिँ मैले सेकेन्डरी नम्बर हो, म जस्ट त्यसलाई क्लिक गर्छु र यहाँ चाहिँ एकाउन्ट नम्बर राख्छु मैले। र गाइस तपाईँले यिनी सम्पूर्ण डिटेल्सहरू भरिसकेर तपाईँले जस्ट प्रोसिडमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस आएको हुन्छ र भेरिफिकेसन कोड र यहाँ तपाईँले मोबाइल नम्बर हान्नुहोस्। त्यो मोबाइल ब्याङ्किङ रहेको जुन तपाईँको ब्याङ्कको रहेको छ, जस्तै मेरो साइन रेसुङ्गाको छ भने मैले अब मोबाइल नम्बर हान्छु। र जस्ट यहाँ हानेपछि तपाईँले आफ्नो पासवर्ड पनि हान्नु होला। मैले अब पासवर्ड राख्छु मैले। तपाईँले यहाँ मोबाइल नम्बर र पासवर्ड तपाईँले मोबाइल ब्याङ्किङको सम्पूर्ण डिटेल्सहरू भर्नुभयो भने र तपाईँले जस्ट लगइनमा क्लिक गर्नु भने तपाईँकोमा उतातिर ओटिपी कोड मागेको हुन्छ। ओटिपी कोड चाहिँ तपाईँको जुन मोबाइल नम्बर छ त्यसैमा गएको हुन्छ र त्यो ओटिपी कोड माग्ने छ तपाईँकोमा एन्टर यस्तै नेपाल आएको हुन्छ। र तपाईँले त्यो ओटिपी कोड आएको सिम्पली लगइनमा क्लिक गर्नु भने तपाईँकोमा यस्तो खालको इन्टरफेस भएर आउँछ, Congratulation your bank has been verify and link successful भनेर आएको हुन्छ। र मैले चाहिँ अहिले आइडी र मोबाइल नम्बर र पासवर्ड हान्ने बेलामा मैले जस्ट ओटिपी कोड हानेर लगइन गरेको हुनाले मैले दुईचोटि एड गर्न मिलेन, त्यही भएर मैले चाहिँ गइसकेको हुनाले मेरो यो स्क्रिनसट सेभ गरिराखेको थिएँ, त्यही भएर तपाईँलाई मैले देखाएको छु। तपाईँको यस्तै आएको हुन्छ, यस्तो यस्तै तपाईँको सिम्पली इजिली तरिकाले तपाईँकोमा ब्याङ्क लोड एड भएको छ, तपाईँ लिङ्क गर्न सक्नु सक्सेसफुल लिङ्क भएको छ। र तपाईँले अर्को भिडियोमा चाहिँ मैले तपाईँलाई यही ब्याङ्क यस्तो गरेर यही ब्याङ्कदेखि पैसा तान्ने कसरी आउने भिडियो बनाउने छु। र गाइस अनि तपाईँले यति गर्नु के छ, यति गरेर तपाईँको ब्याङ्क लिङ्क सक्सेसफुल भएको छ भने कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई छ। तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट एड गर्न सक्नुभएको छ इसेवामा, जसलाई लिङ्क ब्याङ्क भनेर भनेको हुन्छ। र तपाईँले यस्तो सजिलो तरिकाले ब्याङ्क लिङ्क गरेर ब्याङ्कदेखि तपाईँले पैसा तान्न सक्नुहुन्छ सजिलो तरिकाले। हस् त गाइज, भिडियो मन परेको छ भने तपाईँले भिडियोलाई लाइक गर्न पक्कै नबिर्सनु होला। र भिडियो कस्तो भयो र तपाईँलाई लगइन गर्ने बेलामा त्यो ब्याङ्कलाई लिङ्क गर्ने तपाईँलाई के आयो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। र मेरो भिडियो कस्तो बनेको छ र मैले अब कुन टपिकमा भिडियो बनाऊँ भनेर पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला, जसले गर्दा चाहिँ मलाई मोटिभेट गर्ने छ। र यस भिडियो लाइक पनि गर्न नबिर्सनु होला।
जसले गर्दा चाहिँ मलाई अरू पनि अझै नयाँ नयाँ भिडियोहरू बनाउने अनि मोटिभेट आउनेछ। हस् त बाई। यस भिडियो लाइक गरी अझ च्यानल सब्सक्राइब गर्ने छैन भने सब्सक्राइब गरी तपाईहरुको सामु म बिदा हुन चाहन्छु। हस् त bye bye, good bye, thank you very much and be safe from COVID-19। Jay Nepal.